नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी मुलुकमा लगानीको वातावरण, अर्थतन्त्र, निर्यात, निर्यातका चुनौती, पर्यटन क्षेत्र लगायतका सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल निर्यात परिषदका नवनिर्वाचित अध्यक्ष एवं ठमेल पर्यटन विकास परिषदका पूर्व अध्यक्ष डाक्टर रामशरण थपलियाज्यू। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, इमेज विशेषमा स्वागत छ।
हजुर, thank you.
अहिले मुलुकको लगानीको वातावरण कस्तो छ, अर्थतन्त्र कस्तो छ सर?
अब यो लगानीको नयाँ लगानी त आउनै सकेन। पुरानो लगानी एकपल्ट ब्याज बढी भयो, फेरि पछि आएर अहिले ब्याज कम छ, वातावरण राम्रो भएन। यो विभिन्न खालको आन्दोलनहरू अनि हामीले र मेटेरियलहरू ल्याउनु पर्ने बाहिरबाट उद्योग सञ्चालन गर्नलाई, त्यो काममा पनि सरलीकरण चाहिँ सरकारले गरेन, कानुनहरू पुरानै भए र हामीले अब 15-20 वर्षको कानुन मानेर बस्नुपर्ने अवस्था र धेरै झन्झटहरू भएकै कारणले गर्दाखेरि लगानी मैत्री आजको दिनमा हुन सकेका छैन। तर पुरानो जुन जसले व्यवसाय गरिराख्नु भएको छ उहाँहरू आफ्नो तरिकाले सर्भाइभ हुने सम्म छ। दुईटा कारणबाट नेपालमा अर्थतन्त्र जोखिममा पर्यो, एउटा भूकम्पको बेलामा र त्यसपछि कोभिड-19 जो भयो यसले निकै अप्ठ्यारो पारेको चाहिँ कोभिडबाट हो। अहिले ब्याजको पनि त्यत्तिकै त्यो बेलामा एकदम हाई भइदियो र अहिले त्यो सर्भाइभ गर्न एकदम गाह्रो छ। अहिले ब्याङ्कमा पैसा थुप्रिएको छ तर लगानीकर्ताहरू, इन्भेस्टरहरू आएर लगानी गर्ने परिस्थितिमा हुनुहुन्न। पुरानो व्यवसाय चाहिँ कलबर छल चलाइरहनु भएको छ र पछिल्लो यो जेनजी आन्दोलनपछि पनि धेरै तहस नहस भयो र लगानी नहुनुका एउटा कारण चाहिँ हालसालै भएको आन्दोलनबाट पनि हो, किनभने उद्योगपतिहरूको उद्योगहरू जले र त्यो उद्योग जलाउनु उद्योगपतिहरूले त खासै अप्ठ्यारो केही नराम्रो गरेका थिएन नि त। जस्तो हिल्टन जल्ने, हायत जल्ने भनेको त राम्रो होइन नेपालको पर्यटन क्षेत्रको लागि। अन्य उद्योगहरू पनि, उत्पादनमूलक उद्योगहरू पनि, ट्रेडिङहरू पनि, बाहिरबाट सामानहरू ल्याउने खालको उद्योगहरू, सिजी कम्पनी त्यस्तो राम्रो कम्पनी पनि ध्वस्त बनाएर जलाइयो। अब त्यो कारणले गर्दाखेरि अहिलेको परिस्थितिमा लगानी गरेर पनि सेफ्टी हुँदैन कि शान्ति नभएसम्म कसरी गर्ने भन्ने एउटा स्टेबल सरकारको खोजीमा चाहिँ लगानीकर्ताहरू हुनुहुन्छ। हिजोको दिनमा हामी शान्ति र संविधानलाई हेरिराखेका थियौँ, शान्ति पनि भयो संविधान पनि आयो भन्दाखेरि 81 एउटा यस्तो खालको आन्दोलन भयो। त्यसले अब हुन त युवालाई एउटा किसिमको परिवर्तनमा एउटा किसिमको नयाँ जोस जाँगरमा लैजाला, तर जुन खालको आन्दोलन भयो हामीले कुनै चिजलाई डढाएर बिगारेर नासेर चाहिँ आन्दोलन सफल हुने भन्ने होइन र उद्योगपतिहरू, उद्योगीहरूको मनोबल चाहिँ यो आन्दोलनबाट घटेको छ।
तर आन्दोलन त सुशासनको माग गरेर, भ्रष्टाचार नियन्त्रणको माग गरेर भएको हो नि त।
सुशासन माग गरियो अब 23 र 24 भाद्रको, अब डेमोन्स्ट्रेसन गर्नुपर्ने ठाउँमा गर्ने हो, उद्योग जलाएर त भएन हो। हिजोको दिनमा जसले सत्ता सम्हाल्नुभयो, जुन पार्टीले सम्हाल्यो, जुन व्यक्तिले सम्हाल्यो, जसले चाहिँ भ्रष्टाचार गरेको छ ती व्यक्तिहरूलाई गर्ने हो। व्यवसायीले त गर्छ के भन्दा कर तिर्छ, राज्यलाई समृद्ध बनाउँछ, समृद्ध बनाउनेको चाहिँ उद्योगमा आगो लगाएर चाहिँ सुशासन हुँदैन, यो चाहिँ गलत भयो। र अब यो कताकति कुनै ठाउँमा भवितव्य पर्या पनि होइन, जानाजान टार्गेट गरेरै चाहिँ आगो लगाइएको छ। कुनै प्रमाण त्यो चाहिँ त्यो उद्योगमा कुनै एउटा चाहिँ नेताको लगानी छ भन्ने आधारमा आशंकाको भरमा कुरै नबुझिकन पनि गरिएको छ। त्यो सरासर गलत हो, त्यो चाहिँ राम्रो होइन। देशको अर्थतन्त्र चलायमान नभइकन के पनि हुन सक्दैन, न रोजगारी हुन सक्छ, न सरकारले कर प्राप्त गर्न सक्छ, न लगानीकर्ताले आफ्नो लगानी उठाउन सक्छ, कुनै पनि काम हुन सक्दैन। त्यो कारणले गर्दाखेरि यो आर्थिक समृद्धिको कुरालाई अङ्गीकार गरेर अगाडि बढ्ने उद्योगी व्यवसायहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने लाग्छ।
आन्दोलनले अर्थतन्त्रमा असर नगर्ने त कुरै भएन, असर गर्छ। एक बन्द हुँदा होइन, राजनीतिक अस्थिरता हुँदा निजी क्षेत्र हच्किन्छ, प्रभावित हुन्छ। तर यसपटक चाहिँ आन्दोलनमा निजी क्षेत्र अलिकति डाइरेक्टली टार्गेटमा पर्यो, यो किन होला? निजी क्षेत्रको पनि केही कमी कमजोरी हो कि हामीले पनि केही पाठ सिक्नुपर्ने हो कि?
अब हाम्रो काम भनेको कर तिर्ने हो, व्यवसायको काम भनेको व्यवसाय गर्ने, आफूले कमाएको मुनाफाको कर सरकारले एउटा रेट तोकियो दिएको छ, एउटा ट्यारिफ तोकेको छ, करको दर यति हो भनेको छ। कतिलाई के अरे तपाईँ भ्यालु एडेड ट्याक्स जो हाम्रो मूल्य वृद्धि करको दायरामा राखेको छ। बिजनेसको पनि प्रकृति छ। अब त्यो नतिर्ने डिफल्टरहरू छन् भने कुरा अर्कै हो होइन, त्यो पनि आगो लगाएर हुँदैन। किनभने
होइन, जुनसुकै क्षेत्रलाई नै फेरि जो सरकारमा आए पनि चाहिने त निजी क्षेत्रै हो, लगानी नै हो, लगानी नै चाहिन्छ, निजी क्षेत्रै चाहिन्छ। तर यतिखेर चाहिँ निजी क्षेत्र आएपछि परोक्ष रूपमा असर पर्थ्यो, असर खेप्थ्यो। यसपालि चाहिँ डाइरेक्टली टार्गेट हुनुमा निजी क्षेत्रको पनि कमजोरी हो कि भन्ने,
निजी क्षेत्रको मलाई त्यस्तो लाग्दैन। यो उद्योग जस्तो हिल्टनले गल्ती के गर्यो, हायतले गल्ती के गर्यो, भर्खर होटल बनाएको थियो हिल्टनले, व्यवसाय गर्यो गर्नलाई बनायो नि त होइन। त्यसैले सिजी कम्पनी एनसेलले गल्ती के गर्यो, करको दायरामा आएन, कतै केही लफडा भयो भने त्यसको हाम्रो राजस्व अनुसन्धान छ, राजस्व विभाग छुट्टै छ होइन, अन्य सरकारी निकाय छ, कति वर्षमा अडिट गर्ने, कसरी काम गर्ने, कर तिरेन भने कति कति दण्ड जरिवाना हुने भन्ने कुरा सबै त्यहाँ व्यवस्था छ। त्यसरी पो कारवाही गर्ने हो त। तर हामीले त उद्योग आगो लगाएर त त्यसरी त त्यो त कारवाही मानिँदैन, त्यो एक किसिमको चाहिँ हेरेसमेन्ट हो।
निजी क्षेत्रको मनोबल, निजी क्षेत्रको अहिलेसम्म मनोबल बढ्न नसकेका आन्दोलनकै कारण हो कि अगाडिदेखिको क्युमुलेटिभ अगाडिदेखिका चाहिँ समस्याहरू थपिँदै थपिँदै थपिँदै
अब हिजोको दिनमा एउटा व्यवसायमा चाम हुँदा, व्यवसाय राम्रो चल्न खोज्दा ब्याङ्कले पेल्यो, अब अहिले आएर एकदम ब्याज खुकुलो भयो, फेरि यस्तो खालको आन्दोलन भयो। हुन त अब यो आन्दोलनलाई मात्रै हामी नभनिराखौँ, यो आन्दोलन सुध्रेर पनि जाला, किनभने हिजो पनि यस्ता किसिमका आन्दोलनहरू नभएका हुन्, तर लामो लामो समयसम्म आन्दोलन हुँदा नि व्यवसाय टिकेकै हो। र अहिले त 2 दिन मात्रै चाहिँ भयो, तर 2 दिन भयो, यो एक महिनाको भन्दा नि बढी भयो होइन। 58 दिन पनि आन्दोलन भएको छ नि त सडकमा, के अरे राजनीतिक दलहरूले 7 दलले, 8 दलले, 12 दलले आन्दोलन गरेको नि हामी पाउँछौँ। त्यतिखेर पनि व्यवसाय चलेको हो। यहाँ माओवादी चाहिँ 12औँ वर्ष त्यो चाहिँ जनयुद्धमा गयो, त्यतिखेर पनि नेपालमा पर्यटक आएको थियो, त्यतिखेर पनि हामीले निर्यात गर्थ्यौँ, विदेशी मुद्रा आर्जन गर्थ्यौँ, रेमिटेन्सहरू पनि आइराखेको थियो होइन। हाम्रो चाहिँ एउटा नेपाल वायु सेवा निगम छ, त्यसको राम्रो छैन व्यवस्थापन, त्यसको भित्र म्यानेजमेन्टको प्रब्लम छ। अनि यहाँ हामीसँग प्लेनै छैन, अब एउटा बोइङ एउटा छ क्यारे होइन, अरू सबै त्यो सानो सानो छ। अब जति पर्यटकहरू भारतमा आउनुहुन्छ, जति थाइल्यान्डमा आउनुहुन्छ, जति चाइनाबाट यहाँ नेपाल आउनु खोज्नुहुन्छ, हामी आफ्नो क्यारियर दिनै सकेका छैनौँ। अब अरू एयरलाइन्सहरू नेपालमा आउँदाखेरि ती एयरलाइन्सलाई के गरिन्छ भन्दा ग्राउन्ड ह्यान्डलिङ चार्ज, फ्युल चार्जहरू चाहिँ एकदमै महँगो छ हाम्रो नेपालमा होइन। अब तपाईँको चाहिँ नि यहाँ काठमाडौँमा प्लेन ल्यान्ड हुन सकेन भने हाम्रो भरपर्दो अर्को एयरपोर्टै छैन, अब भैरवा पनि भरपर्दो छैन होइन। त्यो कारणले गर्दाखेरि पोखराको हालत त्यस्तै छ। त्यो कारणले गर्दाखेरि हामीले यी चिजहरू सुधार्नु जरुरी छ नेपालमा पर्यटक बढाउनका निम्ति। हामी 2020लाई हामी 20 लाख भन्यौँ, आज हामी 11 लाख 11.5 लाखमा हवाई मार्गबाट र 5 लाख जति थल मार्गबाट आएको पाउँछौँ हामी। विभिन्न नाकाबाट चाहिँ नि पर्यटकहरू आएको। चाइनाबाट तपाईँको चाहिँ नि 30 करोड पर्यटकहरू बाहिर जान्छन्, के 30 लाख पर्यटकहरू बाहिर जान्छन् वार्षिक। हामीले 1% मात्रै ल्याउन सक्यो भने कति हुन्छ भन्नु न। त्यहाँदेखि हामी के छ भने भारतबाट त्यस्तै छ, अब थाइल्यान्डबाट आउने अथवा सम्भावना छ।
बजार यहीँ छ अथवा सम्भावना छ, तैपनि हामीले त्यसलाई चाहिँ सदुपयोग गर्न सकेनौँ।
हाम्रो ब्युटीलाई, हामीसँग भएको उत्पादनलाई पर्यटकहरू मन पराउँछन्। हामीले बनाएका जस्तो होमस्टेका कुराहरू होइन, तपाईँको हामीले गरेका चाहिँ होटेलहरू व्यवस्थापनहरू, हामीले खोलेका रेस्टुरेन्टहरू, हामीले उत्पादन गरेका किउरियाका सामानहरू, गार्मेन्टहरू, पस्मिनाहरू, कार्पेटहरू आज मार्केट, विश्व मार्केटले मन पराउँछ। तर कुरा के छ भने उहाँहरू यहाँ आउने वातावरण छैन। मैले कुनै व्यापार अमेरिकामा गर्छु भने म आएर स्याम्पलिङ हेर्न चाहन्छु नेपालमा, यस्तो प्रकारको सामान बनाएर लान पाइयो भने त्यहाँ बिक्री गर्न सकिन्छ भन्ने। हामी दुई किसिमको सामानको उत्पादन पनि गरिराखेका हुन्छौँ। एउटा विश्व बजारमा जाने, त्यहाँको त्यो समुदायलाई मन पराउने टार्गेट गरेर हामी सामान बनाउँछौँ भने एउटा कुनै लोकल बजारलाई बनाउने गर्छौँ। लोकल कस्ट अलिक कम हुन्छ, तर एक्सपोर्ट क्वालिटीमा अलिक राम्रो सामानको मूल्य अलिक बढी हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो चिजहरू हामीले चाहिँ आजको दिनमा गर्न खोजिराखेका छौँ। यो चिजलाई चाहिँ सरकारले बुझेन, यो के हो भन्ने गरेन। आजको दिनमा नेपालको पर्यटनलाई भ्याट लगाइदिएको छ 13%। तपाईँको यहाँ नेपालबाट कुनै पनि ठाउँमा टिकट काट्नु, कुनै पनि डेस्टिनेसनलाई टिकट काट्नु 13% भ्याट बुझाउनुपर्छ। अनि अर्को सरकारले निर्यातमा अनुदान दिइराखेको थियो, निर्यातको अनुदान बन्द गर्यो, 3 महिना 4 महिना जति भयो। नयाँ सरकार आएर नयाँ काम गर्ला भनेको त उसले अनुदान बन्द गरिदियो। अब टावर बनाउने, मन्दिर बनाउने,
सरकारले स्रोत सङ्कट परेर अहिलेलाई बन्द गरे
मलाई त्यस्तो लाग्दैन।
कि चाहिँ यसमा चाहिँ यो ठिक भएन, सही भएन भनेर,
सही त किन हुँदैन? अब त्यसले नगद प्रोत्साहन गरेपछि मान्छेमा चाहिँ नि उत्पादन बढ्छ नि त। मान्छेले उत्पादन बढाएर, कालीगढ बढाएर, लगानी बढाएर काम गर्छ नि त। नगद प्रोत्साहन पाउने भएपछि हामीले जुनसुकै विदेशी मुद्रा आर्जन गर्ने उद्योगमा पनि हामीलाई चाहिँ नगद अनुदान दिनुपर्छ भनिराखेको
सरकारले स्रोत सङ्कट भएर रोक्या कि अथवा यो प्रक्रियामा चाहिँ परिवर्तन परिमार्जन गर्नु पर्यो?
अब भनाइमा त्यो छ, तर त्यो त्यस्तो हो जस्तो लाग्दैन मलाई।
हामीले उत्पादनमा दिन त के गाह्रो छ र, होइन? हामीले के भने विदेशी मुद्रा आर्जन गर्ने उद्योगलाई, जुनसुकै उद्योग, सेवा उद्योग होस्, उत्पादनमूलक उद्योग होस्, तपाईँहरूले चाहिँ यो नगद अनुदान दिनुपर्छ, यसले धेरै राम्रो इन्कम राज्यलाई गरेको छ भनेर भनिराखेका थियौँ। त्यो कुरा चाहिँ सरकारले सुनेन, भइरहेको नगद अनुदान पनि बन्द गरिदियो भने यो राम्रो होइन। अनि अहिले तपाईँले होटेलमा आएर लग्जरी कर लगाएको छ, कतिवटा कर तिर्ने क्या तपाईँको 13% तिर्नै परेको छ, अनि वार्षिक कर छुट्टै तिर्नुपर्छ। भनेपछि सरकारले दिने त केही त दिनु पऱ्यो नि, त्यसलाई प्रोत्साहन गर्ने कर आउँछ, तर 10वटा कर त दिने होइन। हामी फ्ल्याटमा पनि 25-30% 40% कर लिइराखेका छौँ। अब करकै तपाईँको चाहिँ हेर्ने हो भने झन्डै 75-80% त करै पुग्छ। भनेपछि उत्पादन गरेर बजारमा चाहिँ बिक्री गरेर अनि हामीले ब्याज कसरी तिर्ने, कर्मचारी कसरी पाल्ने, अनि हाम्रो लगानी हुन्छ, त्यो लगानीको सामा पनि बुझाउनु पर्ला। त्यसले गर्दाखेरि यो चिजहरूमा चाहिँ सरकारले ध्यान दिएको छ। म निजी क्षेत्र भएर मैले सरकारको विरोध गरेको होइन, आज नभइरहेको कुरा मैले भनेको हो। तपाईँको टेलिभिजन मार्फत मैले गुनासो हो, माग हो, तपाईँको टेलिभिजन मार्फत भन्यो भने सायद यसले सरकारले सुन्छ कि।
गुनासो, माग, समस्याबारे त राष्ट्र ब्याङ्कको तथ्याङ्कमा बाह्य क्षेत्र एकदमै बलियो, निरन्तर रूपमा बलियो छ, मूल्यवृद्धि एकदम नियन्त्रणमा छ, ब्याङ्कमा सस्तो पैसा वालछ्याल छ, होइन? अनि फर्स्ट क्वार्टरमा चाहिँ तथ्याङ्क कार्यालयको अनुसार चाहिँ 3% माथिको आर्थिक वृद्धि हुने जस्तो चाहिँ प्रक्षेपण गरेको छ। केही आशा लाग्दा तथ्याङ्कहरू त छन् नि,
राष्ट्र ब्याङ्कले खुकुलो गरेको छ। यो अहिले नयाँ गभर्नर साहब आएपछि अहिले प्र्याक्टिकली जानुभएको छ उहाँ, जस्तो विदेशी लगानीलाई पनि प्राथमिकता दिनुभएको छ,
मन्त्रालयमा फोकल पोइन्ट राखेको छ, होइन? सरकारले पनि
राखेको छ। अब एउटा समिति पनि बनाएको थियो के अरे अस्ति, निजी क्षेत्रमा राखेको छ, त्यसमा एफएनसिसिआई सिएनआई चेम्बरको प्रतिनिधि पनि राखेर बनाएको छ। तर के छ भन्दाखेरि हामी चाहिँ यो सरकार भनेको चाहिँ मात्र चुनाव गराउने सरकार हो। पर्यटन एउटै हुनुहुन्छ, ऊर्जा एउटै मन्त्री हुनुहुन्छ, होइन, पूर्वाधार मन्त्री पनि उहाँ नै हुनुहुन्छ के अरे।
एकदम बुझेको अर्थमन्त्री हुनुहुन्छ र उहाँले चाहिँ अर्थतन्त्रको विकासको लागि प्रणाली चाहिँ स्थापना गरेर जान्छु भनेर भनिरहनु पनि भएको छ। केही सहजीकरणका काम पनि भएको छन्।
उहाँ अलि लामो समय पाउन सकेका भए हामीले अलि नयाँ चिजहरू ल्याउन सक्थ्यौँ होला। अब यो उहाँको समय धेरै छैन, होइन, अब उहाँ निर्वाचन लड्ने पनि होइन र यो चाहिँ एउटा चुनावी सरकार भएको नाताले उहाँले प्लानिङ गर्दा गर्दै उहाँको समय जान्छ भन्ने लाग्छ उहाँले। तुरुन्तै आजको दिनमा रिजल्ट निकाल्न सक्ने कुरा पनि जस्तो क्याबिनेटले त नियमावली बनाउन सक्छ नि त, कार्यविधि बनाउन सक्छ नि मन्त्रालयले, यो कुरा धेरै चिज बनिराखेको छैन। हामीले यही एउटा इन्सेन्टिभलाई चाहिँ एकदमै फोकस गऱ्यौँ हामी त निर्यातकर्मी, होइन,
जे होस् क्याबिनेटले गर्न सक्ने अप्ठ्याराहरू सुल्झाउन सक्छ, होइन?
सक्छ।
कतिपय व्यवस्थित गर्न सक्छ। के के गर्नु पर्यो त?
कानुन संशोधन, कानुन
तपाईँ निर्यात परिषदको अध्यक्ष भइरहँदाखेरि, होइन, अब यो व्यापार असन्तुलनलाई कसरी हेरिरहनु भएको छ?
आयातलाई चाहिँ निरुत्साहित गर्ने, निर्यातलाई चाहिँ प्रोत्साहित गर्ने भनेर हामी हरेक फोरममा, हाम्रो फोरम त धेरै छ नि, वस्तुगत सङ्घहरू नै आयात निर्यात गर्ने वस्तुगत सङ्घ मेरो विचारमा मोर देन 100 होला। विभिन्न वेबाट, कोही चाइना मात्रै गर्ने, कोही भारत मात्रै गर्ने, कोही समुद्र पारका देशहरूमा गर्ने हुनुहुन्छ, होइन। अनि आयात गर्ने धेरै, अझ आयातमा गर्ने अझ धेरै छन्, होइन। तर हामीले के भनिराखेका छौँ, यो बोलीमा मात्रै भयो कि त्यसो प्र्याक्टिकली खै त हेरेको। रुग्ण उद्योगलाई सुविधा दिनुपर्छ नि, सम्पत्ति 300 करोडको छ, लोन 50 करोडको छ भनेपछि त्यसलाई के गर्ने, त्यसलाई खै हेरेको सरकारले? त्यो रुग्ण उद्योगको हो, केही न केही सरकारले 50 करोड तिरेर त्यो उद्योग चलाउनु दिने हो भने अरू थप चलायमान हुन्छ नि त। मन्त्रालयमा लाने फाइल थन्क्याइदिने, काम नगर्ने, अनि कानुनमा व्यवस्था भएको चिज पनि नचलाउने। सेज भनेको छ, सेजको हालत खराब छ। हामी नेपालको औद्योगिक क्षेत्र हेरौँ, हेटौँडा हेरौँ, ललितपुर हेरौँ, काठमाडौँको बालाजु हेरौँ, अन्य अन्य जुन औद्योगिक क्षेत्रको हालत हेर्नुहोस् त, भित्र प्रवेश गरेर पुरै बिजोग छ। नेपाली हस्तकलाका वस्तुहरू धेरै राम्रोसँग बाहिर गइराखेको छ, होइन। तर सरकारले एउटा प्रशिक्षण केन्द्र पनि बनाउँदैन। जति निजी क्षेत्रले तालिम दियो, उहाँहरू फर्मालिटी एउटा होटलमा बोलाउनुहुन्छ एक दिन, त्यसले पुग्दैन क्या। तपाईँको बाहिर चाहिँ जुन ठाउँमा प्रडक्सन हुन्छ त्यो भिजिट गर्न सकोस्। हाम्रो त ज्वेलरी बन्ने ठाउँमा उनीहरूलाई ह्यान्डमेड मन पराउँछ युरोपियनहरूले, अमेरिकनहरूले, हामी लगेर त्यहाँ लगेर देखाउँछौँ, तर सरकारले गरोस् क्या। र त्यो गर्न धेरै गाह्रो छैन। उहाँहरूको यत्रो सरकारी प्रोपर्टीहरू ठाउँ ठाउँमा छ। आज तपाईँ काठमाडौँको कुरा गर्नुहुन्छ नि, मलाई चाहिँ मोर देन 100 रोपनी जग्गा चाहिँ बालेन शाहले फिर्ता गर्नुभयो। मैले एक प्रकार मेयरको हिसाबले कुरा गरेको, यो कुनै पार्टीगत कुरा होइन। तर त्यो जग्गा त त्यो जग्गालाई सरकारले प्रयोग गर्न सक्छ नि त। तालिम केन्द्र बनाउने, हाम्रो विदेशीहरूलाई चाहिँ नि आकर्षित बनाउने ठाउँहरू, यो ठाउँमा माटोको भाँडो बनाउने, अरू ठाउँमा क्युरीको सामानहरू बनाउने, अरू ठाउँमा हामीसँग अहिले सिङ्गिङ बोलको डिमान्ड छ, अहिले हाम्रो छुर्पीको डिमान्ड छ। त्यसले भने प्रदूषण गर्दैन क्या। हामी प्रदूषण गर्ने उद्योगलाई काठमाडौँ भ्यालीभित्र राख्दैनौँ, त्यो सरकारको एउटा क्राइटेरिया त्यो हामी मान्दछौँ।
तर कुरा के छ भने जुन चिज चाहिँ सरल ढङ्गले सहज ढङ्गले बन्न सक्छ, प्रदूषण गर्दैन, त्यसलाई त्यो जग्गामा राखेर दिइदिए भइहाल्यो नि। आज के भइरहेछ, निजी क्षेत्रले केही समयको लागि कुनै प्रोपर्टी लियो, तपाईँ भन्नुहोस् नेपाल ट्रस्टको जग्गा आज व्यवसायलाई आक्रमण भइराखेको छ, के हिजो सरकारले दिनै हुँदैन कि दिने मान्छेलाई कारवाही गर्नु पर्यो? लिने मान्छेको के दोष छ? उसले त बिट गर्यो, टेन्डर बिट गर्यो, लियो, 3 जनाको टेन्डर बिना त लिएन होला, बढी नै गर्नेले लियो होला, कागज त त्यस्तो फितलो छैन होला, होला ठुलो पैसामा लिनुपर्ने सानो पैसामा लियो होला, सरकार नदिएको भयो हुन्थ्यो नि त। तर किनभने त्यो मार्गमा व्यवसाय छ। अब त्यसले के अर्थ के हुन्छ भन्दाखेरि व्यवसाय निरुत्साहित हुन्छ नि त। हाम्रो आज हाम्रो निजी सम्पत्ति बाँझो छ। म जन्मेको ठाउँमा मैले 150 रोपनी जग्गा किनेको छु, उद्योग स्थापना गर्नु भने वातावरणै नभएर मैले बन्द त्यतिकै जग्गा खाली राखेको छु। त्यस्तो गर्ने थुप्रै हुनुहुन्छ, किनभने वातावरण त्यस्तै खालको वातावरण छ क्या।
सरकारले निजी क्षेत्रलाई प्राथमिकता दिने भनिरहेछ, निर्यात प्रवर्धनको विकल्पै छैन भनिरहेछ, उत्पादनमूलक यसबाट हुन त तथ्याङ्कमा त बढाएको छ, निर्यात त बढाएको छ, बढाएको छ।
के बढाएको छ,
अघिल्लो 4 महिनासम्म त 78%ले बढ्यो भनिन्थ्यो होइन, अनि अहिले पनि 15-16%ले बढेको छ, 1.5 खर्ब बराबर पुगेको छ।
जिडिपी बढ्नु पर्यो, जिडिपी बढ्नु पर्यो,
तर यो बढेको पनि आधा फेरि भटमासको तेल
त्यही त
बाहिरबाट ल्याएको छौँ, फेरि त्यो व्यापार मात्रै भएको छ, निर्यातमा पनि व्यापार मात्रै भएको छ।
त्यो पामाले बढाएको।
अब यसमा खुसी हुने कि नहुने?
निर्यातको हिसाबले खुसी त हुनु पऱ्यो, तर प्रोपर निर्यात त त्यो होइन नि। हामीसँग अरू चिजहरू छ क्या। हामीले चाहिँ खुसी त अब के निर्यात भएकोमा हुने होला, तर त्यसले मात्रै एकचोटि त्यसले मात्रै बढाइदियो क्या, अरूको निर्यात बढ्न सकेन क्या। हामीसँग धेरै चिजहरू छ।
होइन, यो व्यापार असन्तुलन भए त यो वर्षौँदेखि भइसक्यो, सधैँ यस्तो छ, किन यस्तो सधैँ?
बसौँ, मैले तपाईँलाई भन्दाखेरि म यो निर्यात परिषदको म आज 19 पुगेर 20 लाग्यो, म यो परिषदभित्र बसेको। हामी एउटा एक किसिमको व्यवसायहरूको जमात, म अरू ट्रेडमा पनि धेरै ठाउँमा छु होइन। अब एफएनसिसिआई म एकदमै धेरै असन्तुलन छ।
त्यो अचम्म लाग्दैन यो असन्तुलन देख्दाखेरि?
अब कहाँ कताको आयात कताको निर्यात हेर्नुहोस्, कति पर्सेन्टेज हिसाबले कहाँ छ क्या, यो 2-4% तलमा छ।
के छ, कहाँ चाहिँ चुकिरहेछौँ त सर हामी?
सरकारकै ध्यान छैन। हामी त तयार छौँ हेर्नुहोस्, हाम्रो मान्छेहरू युवाहरू सब विदेशी, उनीहरूले कामै पाएन। तपाईँ के छ भने ब्याचलर पास गरेपछि आजको दिनमा उनीहरू विदेश जान तयार हुने, अब यहाँ वातावरणै छैन। हामी एउटा एकाउन्टको जब दिन सक्दैनौँ, 25-30 हजार स्यालेरी दिएर हाम्रो मिनिमम वेजेस हेर्नुहोस् त कति कम छ। त्यो रोजगारदाताले मात्रै घटाउन खोजेको होइन, रोजगारदाताको पनि इन्कम नभएर हो नि। स्किल म्यान पावरलाई त हामी 5 लाख नै तिरेका छौँ, वेल स्किल हुँदाखेरि
हाम्रो उत्पादनले वस्तु तथा सेवाले चाहिँ कम्पिट गर्न नसक्ने हो त इन्टरनेसनल मार्केटमा कि के हो?
किन नसक्नु? हामी हाम्रो उत्पादन
तुलनात्मक लाभ नभएर हो कि, अथवा हाम्रो निर्यात भनेर चाहिँ बिजुली अनि पर्यटन त्यो मात्रै हो कि, अथवा वस्तु तथा सेवा हामीले तुलनात्मक लाभ हुने उत्पादन छैन नि त हामीसँग, के हो?
होइन, हाम्रो होइन, हामी निजी क्षेत्र त हेर्नुहोस् 6 महिना अब हिउँ परेको समय अलिक कम जान्छ, अहिले पनि मेला भइराखेको छ, साथीहरू बाहिरै हुनुहुन्छ होइन। हामी पनि मेलाहरू आयोजना गरिराखेका हुन्छौँ। एफएनसिसिआई चेम्बरहरू हाम्रो छाता सङ्गठन हो नि त, मार्फत हामी चाहिँ विभिन्न चाइनामा युरोपमा मेलाहरू भइराखेका हुन्छ। तर कुरा के छ भन्दाखेरि हामी उत्पादन गर्ने एक प्रकारले कालीगढहरू पाउन गाह्रो छ। उनीहरू हामी कहाँ बस्नुभन्दा बाहिर जान मन पराउँछन्। हिजोको दाँजोमा कार्पेट जति जुन ढङ्गले गइरहेको थियो आज कार्पेट घटेको छ, पस्मिना घटेको छ। हाम्रो उत्पादन राम्रो छ, तर के कति कारणले हो नि उनीहरू नेपालमा चाहिँ अब अलिकति कस्टको हिसाबले चाहिँ हाम्रो अलिक बढी भएर पनि हुनसक्छ। हाम्रो अलिक कस्ट बढी छ। अब बङ्गलादेशतिरहरू बन्ने गार्मेन्टका सामानहरू अलिक सस्तो कस्टमा बन्ने भयो। हाम्रो के भने र मेटेरियल हामीसँग छैन, हाम्रो र मेटेरियल ल्याउँदाखेरि नै महँगो पर्छ। अनि कालीगढ त्यो अनुसारको कुरा छ। अब र मेटेरियल ल्याउनु नपर्ने उद्योग भने त पर्यटन मात्रै हो। पर्यटनको त त्यो के प्रब्लम छैन, त्यो हामीले त्यतिकै खुसी बनाउन सक्छौँ, त्यत्तिकै आम्दानी हामी किन हाम्रो हिमाल छ, हाम्रो जल छ, हाम्रो चाहिँ धार्मिक पर्यटनको कुराहरू छन् होइन।
आइडिया पुग्यो होइन।
त्यो कारणले गर्दाखेरि हाम्रो त्यहाँ चाहिँ खासै प्रब्लम छैन। हामीसँग पुरातात्विक राष्ट्रिय सम्पदा सूचीमा परेका हेरिटेज साइटहरू उहाँहरू आएर यसो अवलोकन गर्दाखेरि त हिजो हामीले बनाइसकेको के रिनोभेट भइरहेका र रिनोभेट गर्न बाँकी छ जस्तो भयो भने उनीहरूले मन पराइराखेका हुन्छ, अवलोकन गरिराखेका हुन्छ। दरबार स्क्वायरमा हामी उहाँहरूलाई प्रवेश गराइराखेका हुन्छौँ होइन। धरहरा लगायतको अहिले नयाँ हाम्रो यो टावर पनि बनेको छ, विदेशीहरू आकर्षित हुने ठाउँहरू अलिअलि छ। पशुपति छ, हाम्रो चाहिँ लुम्बिनी छ, बौद्ध छ। अलि यसो हिमाल हेर्नु पऱ्यो, सनराइज हेर्नु पऱ्यो, नगरकोट जानुहुन्छ उहाँहरू, शान्तिनु अब पोखराबाट गयो भने अहिले माथिबाट धम्पुस डाँडासम्म पुगेर फर्किनुहुन्छ सर्ट ट्रिपको लागि, नभए लङ जानु एबिसी अब माउन्ट एभरेस्ट चढ्ने पनि हुनुहुन्छ। यी कुराले हामी धनी छौँ, तर यसलाई हामी आकर्षणको बिन्दु बनाउन हामी सकेनौँ। सरकारले सुविधा रोयल्टी नै हाम्रो बढी छ, हिमाल चढ्ने पैसा पनि अलिकति कस्ट बढी छ, त्यो चिज पनि हामीले चाहिँ घटाउनुपर्छ।
अनि अब एकदम राम्रोसँग नेपालमा रेगुलर आउने विदेशीको हकमा 150 दिनको टुरिस्ट भिसा फी भने ठुलो होइन। हामीले आज $3 लिइराखेका छौँ, त्यसलाई हामी घटाउन सक्छौँ नि। केही न केही सुविधा त पर्यटकलाई दिनैपर्छ क्या। एक ठाउँबाट इन्कम हुन्छ भने सानो कुराको लोभ गर्नु भएन, ठुलो चिज प्राप्त हुँदैछ भने सानो चिज एउटा म्यासेज हो। हामीले यो कोरोनापछि चाइनिज नागरिकहरूलाई भिसा फी फ्री भन्यौँ, आजसम्म पनि छ टुरिस्ट भिसा फी होइन, तर उहाँहरूको आकर्षण बढेको थियो। अब अनुगमन गर्ने कुरा त राज्यको हो, उहाँहरू आउँदा कसरी बस्ने कसरी हिँड्ने, अनि हामी जस्तो निजी कम्पनीहरूले पनि हामीले पनि उनीहरूलाई हाम्रो राज्यको विषयमा कानुनको विषयमा यो चिज गर्न मिल्ने यो चिज गर्न मिल्ने हामीले पनि सिकाउनुपर्छ त्यो कुरा। तर आजको दिनमा यो भन्न नसक्नका कारण चाहिँ बाधक सरकारै हो। हाम्रो कोलिसन गभर्मेन्ट जहिले मन्त्री तपाईँको 6 महिनाभन्दा 7 महिना टिक्दैन। तपाईँ एउटा अहिले 3-4 वर्षको अवधिमा एउटा मन्त्रालयमा 5 जना 7 जना मन्त्री चेन्ज हुन्छ। उहाँले सिक्ने टाइम लाग्छ। उहाँ पेसा व्यवसायबाट गएको मन्त्री होइन। जो पेसा व्यवसायमा हामी एकपल्ट पेसा व्यवसायमा गयो, जस्तो मलाई अहिले पर्यटन उद्योग अर्थ भने पनि मलाई नलेज हुन्छ। मैले त्यो मन्त्रालय यदि गर्ने पाउने हो भने मलाई थाहा छ कहाँनिर हिट गर्नुपर्छ, कसरी अर्थतन्त्र बुमिङ गर्न सकिन्छ, बढाउन सकिन्छ भन्ने मलाई थाहा हुन्छ। तर अब केही थाहै छैन, अनि उहाँहरू सिधै आउनुहुन्छ। हिजो राजनीति मात्रै गरिरहेको छ, अनि आएपछि कुरा बुझ्नै उहाँलाई 5-6 महिना लाग्छ, 2-4 महिनापछि जानुपर्ने हुन्छ। अनि अब हाम्रो त यस्तो हुन्छ कि उद्घाटनमै व्यस्त हुने क्या मन्त्रीहरू, काममा होइन कि हामीले रिजल्ट ओरिएन्टेड काम गर्छु भनेर लाग्नु पऱ्यो क्या। अनि उद्घाटन गर्ने, सभा सम्मेलन गर्ने, भेला मिटिङ, कार्यकर्ता भेट्दा भेट्दै समय जाने। त्यस कारण
अब निर्यात प्रवर्धनका लागि परिषदले के गर्दैछ त?
अब हाम्रो फोकस भनेको चाहिँ हामीले अहिले विश्व बजारमा निर्यात हुने वस्तुहरूलाई हामी त एक्सपोर्टरहरूको सङ्घ हो नि त, उहाँहरूले चाहिँ कसरी बढाउन सकिन्छ भन्नेमा छौँ। हामीसँग दुई किसिमका उद्योगीहरू हुनुहुन्छ, एउटा एक्सपोर्ट मात्रै गर्ने हुनुहुन्छ, एउटा उत्पादनपछि एक्सपोर्ट गर्ने हुनुहुन्छ, निर्यात गर्ने हुनुहुन्छ। र उहाँहरूको हितमा र उहाँहरूले उत्पादन गरेको सामानलाई हामी कसरी लान सक्छौँ विदेशमा भन्ने छ। राम्रोसँग चाहिँ विश्व बजारमा पुर्याउन सक्ने पुर्याउँछौँ, तर सङ्ख्यात्मक रूपमा एकदम गुणात्मक हामी लान्छौँ, तर सङ्ख्यात्मक रूपमा हामीसँग कम छ। क्वालिटी प्रोडक्सन छ र त्यो चाहिँ अलि बढाउनु पर्ने छ। सरकारले चाहिँ अब यो र मेटेरियलको पार्टहरू उत्पादनहरूमा चाहिँ के अरे उत्पादन गर्ने उद्योगलाई चाहिँ सुविधा उपलब्ध गराउनु। र मेटेरियलमा एकदमै महँगो छ र मेटेरियल हेर्नुहोस्।
हाम्रो के केमा चाहिँ सम्भावना छ, कहाँ कहाँ हामीले कस्ता चाहिँ सामग्री गुणस्तरीय प्रतिस्पर्धी बनाउनु,
अब यस्तो छ, हामीसँग सम्भावना सबै चिजको छ। हामी अहिले हाम्रो यस्तो छ, अब राडीपाखी पनि निर्यात हुन थाल्यो, त्यो त यहाँ हुँदैन, सुदूरपश्चिमतिर हुने हो नि।
तुलनात्मक लाभ पनि हुनु पर्यो फेरि। ए
हामी त्यहीँ गएर पनि ट्रेनिङ दिने भनेर लागेका छौँ। जस्तो हाम्रो उत्पादन त ह्यामका सामानहरूको डिमान्ड धेरै छ, त्यो औलोहरू सामानहरूको डिमान्ड धेरै छ होइन। हामीसँग तपाईँको छ भने फेल्टका सामानहरूको डिमान्ड छ, नयाँ नयाँ चिजहरू चाहन्छन् होइन। त्यहाँले हामीले अहिले हुन त अहिले यो तरकारीहरू पनि उत्पादन गरेर निर्यात गरेको अवस्था पनि छ, त्यो पनि एउटा निर्यात हो नि त, त्यसले पनि विदेशी मुद्रा आर्जन गर्छ नि त। तर हामीलाई सिङ्गिङ बोलको डिमान्ड धेरै छ, हामीलाई चाहिँ तपाईँको छुर्पी डक्च्यु छ, त्यसको एकदमै म्याक्सिमम् चाहिँ डिमान्ड छ, अहिले डक्च्यु म्याक्सिमम् गइराखेको छ होइन। त्यहाँले हामीले के भन्दाखेरि उत्पादन सबै उत्पादनमा हाम्रो सम्भावना छ, कुनै राम्रो कुनै नराम्रो भन्ने होइन, थोरै या बढी, तर सबै उत्पादनको डिमान्ड विश्व बजारमा छ।
डिमान्ड हामीले किन फुलफिल गर्न सकेनौँ, किन गर्न सकेनौँ, यसको लागि के के चाहियो?
अब यो चाहिँ यस्तो हो, अब
एउटा र मेटेरियल भन्नुभयो, उत्पादन लागत चाहिँ कसरी कम गर्न सकिन्छ,
कम गर्न सकिन्छ, त्यो सरकारले अलिकति सुविधा त्यसमा उपलब्ध गराउनु पर्यो।
के के सुविधा चाहिन्छ, कस्ता सुविधा?
जस्तो करमा हामीले जस्तो भन्सारमा पनि अलिकति कम भन्सार दर गर्नुपर्ने अवस्था छ। अब हाम्रो क्यारिङ चार्ज सबभन्दा महँगो हो। अझ यहाँ चाहिँ तपाईँको चाहिँ काठमाडौँदेखि हामीले जुन खालको फ्रेट चार्ज तिर्नुपर्छ, हामी कहाँ प्लेनहरू हाम्रै आफ्नै प्लेन भए सबै ठाउँमा आफ्नै प्लेनले पुर्याउँथ्यो नि त। अब कहिले कुनै एक किलाकै $15 $20 पर्छ, कुनैमा तपाईँको $10 पर्छ। हामीले $5-7 चाहिँ फ्रेट चार्जहरू कम गरेर पठाउन सक्ने यदि परिस्थिति रहन्छ भने त्यसले पनि के गर्छ भन्दाखेरि उनीहरूलाई पनि कस्ट कम पऱ्यो नि त। इम्पोर्टरहरू जो हुनुहुन्छ, जो बायरहरू हुनुहुन्छ, उहाँलाई कम कस्ट परेपछि त हाम्रो नेपालबाट त डेस्टिनेसन महँगो छ, टाढा छ। अमेरिकाबाट यहाँ भनेको त तपाईँको 24 घन्टाको झन्डै फ्लाइट हो, एउटा ट्रान्जिटलाई 4-5 घन्टा, त्यसपछि तपाईँको चाहिँ त्यसपछि गएपछि अरू 16 घन्टा 14 घन्टा, सबभन्दा कम भनेको 12.5-13 घन्टा पर्छ। त्यो त लामो हो नि त अमेरिका पुग्दाखेरि त। त्यहाँले त्यो कस्टहरू चाहिँ विभिन्न वेबाट हामी कम गर्न सक्ने परिस्थिति हुनुपर्छ। राज्यले अपनाउने हो नि त। निजी क्षेत्रले अब यहाँदेखि अमेरिकासम्मको एयरलाइन्स गर्नु नसक्ला, अहिले एउटा हिमालय एयरलाइन्स आएको छ, अन्य अरू त सबै डोमेस्टिक हो नि त, इन्टरनेसनल फ्लाइट हुन सकेका छैन। तर हामीले नेपालको यो ध्वजावाहक नेपाल एयरलाइन्स जो छ यसलाई बलियो बनाउनु पऱ्यो। अहिले एउटा भएको जस्तै 10वटा 15वटा चाहिँ प्लेन थप्ने सक्ने यदि हो भने हाम्रो सामानहरू मजासँग सस्तो रेटमा विश्व बजारमा पुग्न सक्छ। अनि के भने उहाँहरूको डिमान्ड पनि हामीले गरेको उत्पादन अनि हाम्रो चाहिँ हाम्रो बजार पनि राम्रो हुन्छ। अब एकदमै त्यो फ्रेट कस्ट बढी छ अनि उनीहरूले माग्नेले पनि अर्डर गर्नेले पनि कम गरिदिन्छ। त्यही कारणले गर्दाखेरि अब हाम्रो कालीगढको पनि अब यहाँभन्दा बाहिर चाहिँ बढी, अब हुन त हामी पिस सिस्टममा पनि सामान बनाउँछौँ, तिमीले यदि पिस तयार गर्यो भने तिम्रो यति पैसा आउँछ भन्ने हिसाबबाट पनि हामी बनाइराखेका छौँ। तर अलिकति स्किल मेन पावर चाहिँ हामी कहाँभन्दा बाहिर जानुहुन्छ। हामी कहाँ एकै वर्ष पुरै काम नहुन सक्छ, 6 महिना 8 महिना हुने, 2-4 महिना नहुने कारणले पनि होइन। त्यसै विदेशीसम्म त्यहाँ रेगुलर काम हुन्छ, एउटा जवानी हुँदा कमाउने त हो नि, अब एउटा एजमा गइसकेपछि त कमाउन सकिँदैन। अनि बच्चाहरूको भविष्य, श्रीमतीको भविष्य, घर बनाउनु पर्ने, यो चाहिँ आफ्नो पारिवारिक कुराहरू फुलफिल गर्नका निम्ति पनि कमाइ राम्रो चाहियो। त्यो हिसाबले पनि मान्छेहरूले विदेश रोजिरहेको अवस्था छ। हामीले चाहिँ एउटा व्यवसायी मैत्री वातावरण, उद्योग मैत्री वातावरण हामीले बनाउन सक्नुपर्छ भन्ने लाग्छ मलाई। हामीले बनाएका पूर्वाधारहरू, कतिपय पूर्वाधारहरू पुरा छैनन् अहिले। हामीले बनाएका उद्योगका क्राइटेरियाहरू होइन, अहिले मैले सेजकै कुरा गरेँ, चलिराखेका छैन। सरकारले कति सुविधा दिन खोज्छ, त्यहाँ व्यापारै हुँदैन, यो गर्छ ऊ गर्छ, त्यहाँ गऱ्यो भने यति भनेर सरकारले नीति तथा कार्यक्रममा निकालेर हुन्छ, बजेटमा ती कुराहरू आइराखेका हुन्छ, तर भाडा पनि कटाइ त्यो कम पनि दिएको छ।
भाडा पनि घटाइरहेछ, तैपनि
त्यहाँ राख्ने उद्योग राख्ने चाहिँ व्यवसायलाई भाडा कम पनि गरेको छ। तर के छ भन्दाखेरि त्यो ठ्याक्कै प्रोपरली चाहिँ व्यापारी व्यवसायीहरूले त्यहाँ गएर काम गर्न सकिरहेको, सफलता हासिल गरिरहेको अवस्था छैन। त्यही कारण योतर्फ चाहिँ
अब गर्नुपर्ने धेरै छ होइन, अब तर
गर्नु धेरै छ।
समय कम छ। अब अन्त्यमा अब यो सरकारले तत्काल गर्न सक्ने, अब उसको लिमिटेड ऊ छ होइन, दायित्व चुनावी सरकार बनेको छ, चुनावी सरकारका बावजुद पनि यो सरकारले तत्काल गर्न सक्ने र निजी क्षेत्रको मनोबल बढाउन र निर्यात प्रवर्धनका लागि चालिनुपर्ने कदमहरू बुँदागत रूपमा भन्दा पोइन्टमा भनिदिनुहोस् त।
आज अब तपाईँ 45 दिन बाँकी छ सरकार होइन, निर्वाचन होमियो, अब हिजो रातिदेखि आचार संहिता लाग्यो, अब नयाँ कुरा निर्णय गर्न गाह्रो छ। अब हामीले त बुँदागत रूपमा हाम्रो कुराहरू थुप्रै छन्, 1 2 3 4 5 हाम्रो धेरै छ। त्यो कुरा हामीले अब पहिलो कुरा त के छ भने निर्यात बढाउने काम गर्नका निम्ति चाहिँ अब एउटा चाहिँ त्यस्तो खालको वातावरण जुन बनाउनु पर्यो कि हाम्रो इन्सेन्टिभ जुन छ, हाम्रो नगद अनुदानको कुरा एक नम्बरमा लागू गर्नु पर्यो।
त्यसमध्ये पनि सबैभन्दा टप मोस्ट पोइन्टहरू चाहिँ
दोस्रो कुरा हाम्रो रुग्ण उद्योगहरू, जो रुग्ण उद्योगहरू छन्, रुग्ण उद्योगहरूलाई चाहिँ हामीले अब जो थन्किराखेको छ त्यो जतिखेर निर्णय गर्न मिल्ने कुरा हो क्या। 300 करोडको सम्पत्ति छ, उद्योग आज बन्द छ 50 करोडको कारणले, तपाईँ 2.5 करोड त त्यो उद्योगीको हो नि त, त्यो चलाउने वातावरण गर्नु पऱ्यो। अर्को कुरो र मेटेरियल जुन हाम्रो एकदम महँगो र मेटेरियल छ नि, त्यो र मेटेरियल चाहिँ अलिक सस्तो गराउनु पऱ्यो, त्यसलाई चाहिँ मिनिमम रेटमा चाहिँ नि हामीले गराउनु पऱ्यो। अब हामीसँग ठुला साना मझौला हामीसँग 3 क्याटेगोरीका उद्योगहरू छन् होइन। त्यो उद्योगहरूलाई चाहिँ अलिकति तपाईँले चाहिँ नि सरकारले हेरेर मझौलालाई कसरी व्यवहार गर्ने, सानालाई कसरी गर्ने, हुन त हाम्रो क्याटेगोराइजमा दर्ता हुन्छ, कोही घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता, कोही उद्योग विभागमा दर्ता हुन्छ, कोही नगरपालिकामा पनि साना कारखानाहरू दर्ता गरेर चलाइराखेको छ होइन। हामीले प्रायोरिटी दिने भनेको उत्पादनलाई हो। उत्पादन नभएसम्म हामी त्यो आत्मनिर्भर भने उत्पादन हो क्या। तपाईँले बनाएको चिज मैले कति दिन पठाउने होइन, अब त्यो हामीले उत्पादन गरेर आफैले पठाउने वातावरण सरकारले निर्माण गर्नु पऱ्यो, त्यसको लागि सुविधा दिनु पऱ्यो क्या, जसले बनाउँछ उत्पादन गरेर पठाउँछ। र अनि अर्को कुरा चाहिँ हामीले विदेशबाट नेपालमा सामान ल्याउने र त्यसको पनि अलिक काटलिङ टाइपको क्या, कसैले कसैले नेपाली मेड इन भनेर पठाइरहेको अवस्था छ, त्यो सरकारले त्यसको छान
अहिले चाहिँ यो नगद अनुदान रोकेरै अप्ठ्यारो परेको हो त।
नगद अनुदानले पनि अप्ठ्यारो पारेको छ, निर्यातलाई चाहिँ अलिकति अप्ठ्यारो पारेको छ। त्यो गऱ्यो भने निर्यात राम्रो हुनसक्छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँसम्म आमन्त्रण गरेर दुई चार शब्द राख्न मौका दिनुभयो। म इमेज टेलिभिजन र तपाईँलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार।
अवस्था आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।